प्रमुख अतिथि हाम्रो पार्टी नेकपा एमाले केन्द्रीय सल्लाहकार समितिका सदस्य कमरेड मजीलाल थारू थने,
पछाडि जाऊ त, उहाँ पछाडि जाऊ झन्डा लिएर
जिल्ला कमिटीमा रहनुभएका सम्पूर्ण कमरेडहरू, मैले सबैको नाम लिन समयले पाबन्दीले भ्याएन।
उभियो है।
प्रदेश कमिटीका सहयोद्धा बाबुराम विश्वकर्माज्यू र यहाँ सहभागी पत्रकार, युवा, प्राध्यापक, यो कावासोती नगरको सह इन्चार्ज, मध्यबिन्दु बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख लगायत सम्पूर्णमा यो चुनावी सभामा यहाँहरूको अगाडि केही मैले प्रतिबद्धतासहित यहाँहरूको माया ममताले केही कुरा अगाडि भन्न गइरहेको छु। यो बरौलीटार नेपाल कम्युनिस्ट पार्टीको एउटा कर्मथलो नवलपरासीको यो भेग, जुन ठाउँमा हामी 2033 देखि 35 सम्मका भूमिगत आन्दोलनहरू, भूमिगत कार्यक्रमहरू हामी हरिकृष्ण पौडेलको घरमा बस्थ्यौँ। हामी यहाँ अलिकता गएपछि दुर्गादत्त भण्डारीको घरमा बस्थ्यौँ र हामी विविध साथीहरूको घरमा बसेर हामी भूमिगत कार्यक्रमहरू, पार्टीका भूमिगत कामहरू गर्ने एउटा चाहिँ सदस्य प्रतिनिधि पात्र आज तपाईँहरूको अगाडि म उपस्थित भइरहेको छु। मलाई गर्व छ, राजतन्त्र र पञ्चायती व्यवस्थाको निरङ्कुशताको विरुद्धमा हामी यो बरौलीटारबाट मुलुकलाई स्वाधीनताको निम्ति हामी आन्दोलनमा होमिएका थियौँ। यो बरौलीटारबाट गोछेडा काण्डमा एउटा आर्मीले घटाएको घटनासित हामी सहभागी थियौँ। यो बरौलीटारसँग राष्ट्रिय निकुञ्ज 2029 ले घोषणा गरिसकेपछि पारी निहुरो टिप्न जाने, घाँस काट्न जाने र खर खडाइमा जानेहरूलाई नेपाली सेनाले रोकिरहेको अवस्थामा त्यसको आन्दोलनको एउटा मोर्चामा सहभागी म सदस्य तपाईँहरूको अगाडि उभिरहेको। हामी हिजोको राजतन्त्रद्वारा सञ्चालित नेपाली सेनाले जुन कुराहरू गरिरहेको थियो, हामी हाम्रो भूगोलमा रहने नेपाली जनताहरू हामी खर खडाइ ल्याउने गर्थ्यौँ, घर छाउनी खर ल्याउने गर्थ्यौँ, दाउरा ल्याउने गर्थ्यौँ नदी पारी गएर। र खोरिया भन्ने त्यहाँ सानो एउटा बस्ती थियो, पछि राष्ट्रिय निकुञ्जले उठायो। त्यहाँसम्म गएर हामी चाहिँ तामा काट्न जाने मान्छेहरू त्यहीँ बास बस्थ्यौँ, निहुरो टिप्न जानेहरू त्यही खोरियामा रहेका 5-7 घरको बिचमा हामी बस्थ्यौँ। तर यो नदी तरेर पारी गइरहँदा राष्ट्रिय निकुञ्ज 2029 चितवन राष्ट्रिय निकुञ्ज घोषणा भइरहेको अवस्थामा हाम्रा यहाँका चेलीहरूलाई नेपाली सेनाले नियन्त्रण लिएको थियो। त्यो नियन्त्रणको विरुद्धमा यही गोछेडा हो, यही बरौलीटार हो जहाँ हामीले ती हाम्रा चेलीहरूको मुक्तिको निम्ति हामी सङ्घर्ष र मोर्चा गरेका थियौँ। मलाई स्मरण छ यो ठाउँको, यो ठाउँबाट नेपाली क्रान्तिको स्वाधीनताको लडाइँमा यहाँका चाहिँ यो बरौलीटारले जुन साथ दिएको थियो, उहाँप्रति, यो माटोप्रति मेरो माया र ममता छ। यिनै कुराहरू यहाँ तपाईँहरूलाई स्मरण गराउँदै म आज चुनावी मोर्चामा यहाँ आएको छु। यहाँका समस्या निश्चित छन्, यहाँका हाम्रा समस्याहरू निश्चित छन्। जिल्ला कमिटीको सदस्य कमरेले यहाँका लिपिबद्ध गरेर समस्याहरू मलाई दिनुभएको छ। म भन्छु, हामी 30 गतेको स्थानीय निर्वाचनमा तपाईँहरूको प्रतिनिधि यहाँ उभिएर बसिरहेको अवस्थामा, बोलिरहेको अवस्थामा, तपाईँहरूले विजय गराइरहेको अवस्थामा यहाँका समस्यालाई म सूत्रबद्ध ढङ्गले कानुनले नमिल्ने कुरा कानुन बनाएर अगाडि लाने कुरा पनि प्रतिबद्धता जारी गर्न चाहन्छु। यहाँ सिँचाइको समस्या छ, विद्युतको समस्या छ, यो सडकको समस्या छ। त्यसको साथसाथै हामी आज यतिको बोल्न सक्ने, लेख्न सक्ने यहाँ क्याम्पस छ। क्याम्पसलाई हामी के विषयमा अगाडि लाने, यसको सुधार कसरी गर्ने कुरा पनि हामीले हाम्रो प्रतिबद्धता पत्रमा लेखेका छौँ। र यो चोकमा आएर यो क्याम्पसको विकास गर्नको निम्ति हामी अग्रणी पनि छौँ। यहाँ हाई स्कुल छ, सरस्वती माध्यमिक विद्यालय छ। यो विद्यालयलाई एउटा बहुआयामिक रोजगारमूलक प्राविधिक शिक्षाको विकास गर्ने उद्देश्यका साथ हामी यसलाई अगाडि बढाउनेछौँ। यो नदीको तटीय क्षेत्रलाई पर्यटन प्रवर्धनको निम्ति हाम्रो घोषणापत्रले भनिरहेको छ, नदी नियन्त्रण र नदी नियन्त्रण सँगसँगै यो पर्यटन प्रवर्धनको निम्ति हामीले यसको गुरु योजना तयार गरेर हामी अगाडि बढ्नेछौँ। यो कुरा पनि यहाँहरूसँग म प्रतिबद्धता जारी गर्न चाहन्छु। म धेरै कुराहरू, धेरै अपेक्षाहरू थिए, तर धेरै कुराहरू चाहिँ नभनिकन गर्न सक्ने कुराहरू मात्रै गरेको छु। हामी मध्यबिन्दु र यो कावासोतीको जोड्ने एउटा कलभर्ट सबभन्दा पहिला हामी त्यो बाटो 150 मिटर करिब बाटोलाई पिच गर्ने कुरामा हामी गयौँ, तर अल्मलियो, कलभर्ट बन्न सकेको छैन। हामी यो रिङ रोडको लागि हामीले भनिरहँदा नन्डा, गोछेडा, गुणार, कलुवा, त्यसपछि चोरमारा, बसन्तपुर हुँदै झ्यालबास र झ्यालबास हुँदै यो परिकल्पना तत्कालीन जिल्ला विकासले गरेको थियो। त्यो बाटो अहिले हरायो, केही ओटासिल थियो, तर अहिले आएर सदन सहरी अन्तर्गतको गैँडा चोकदेखि यो हाम्रो अमलटारी घाटसम्म यो वर्ष सम्पन्न गर्ने 15.5 करोड रुपियाँ नेपाल सरकारले सदन सहरी अन्तर्गत कावासोती नगरपालिकाले सम्झौता गरेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। हामीले यो बाटोलाई स्तर उन्नत गरेर बाह्रै मास रिङ रोडको विकासको लागि अगाडि बढाउने कुराहरू पनि हाम्रो घोषणापत्रले गरेको म यहाँहरूलाई जानकारी गराउँछु। अन्त्यमा मानव स्वास्थ्यको लागि अति आवश्यक पर्ने हाम्रै वार्डको हाम्रै माथिल्लो बजारमा बनिरहेको यो स्वास्थ्य केन्द्रलाई हामी स्तर उन्नति गर्नेछौँ। हाम्रो घोषणापत्रले भनेको छ आउँदो श्रावण 1 गतेदेखि हामीले यहाँ मेडिकल अफिसर राख्नेछौँ, ल्याब राख्नेछौँ र यसको विकासको निम्ति हाम्रो चाहिँ प्रतिबद्धता पत्रले लेखेको कुरा यहाँहरूको अगाडि म उभिरहेको अगाडि एउटा नगर प्रमुखको उम्मेदवारको हैसियतले यहाँहरूसँग यो प्रतिबद्धता जाहेर गर्न चाहन्छु कि भोलिका दिन एउटा बिरामी, सामान्य बिरामीलाई जिल्ला अस्पतालमा पुग्न नपरोस्, एउटा सामान्य बिरामीलाई कलुवाको हेल्थ सेन्टरमा पुग्न नपरोस् र हामीले यही तटीय क्षेत्रमा यही भवनमा हामीले यो हेल्थ सेन्टरको विकास गरेर यसका सबै प्रतिनिधिहरू यहाँ ल्याएर नगर स्तरीय अस्पतालको विकास गर्ने कुरामा हाम्रो प्रतिबद्धता पत्रले घोषणा गरेको कुरा जानकारी गराउँदै म यहाँहरूको बिचमा यो माटोमा परिचित एउटा व्यक्ति, म एउटा प्रतिनिधि पात्र, तपाईँहरूका यावत समस्याहरू यहाँ समिना कमरेडले दिएका समस्याहरू मैले यहाँ लिपिबद्ध ढङ्गले टिपेको पनि छु र उहाँले दिएको कपी पनि यहीँ ल्याएको हुनाले भोलिका दिन नगरपालिका तपाईँहरू पुगिरहँदा विकास निर्माण गर्ने कुरामा तपाईँहरूले सूत्रबद्ध ढङ्गले 1 2 3 भनेर यो वार्डले छनौट गरेर पठाउनेछ। तपाईँहरू त्यो नगरपालिका खुला हुनेछ, त्यो जनताको नगरपालिका हुनेछ, तपाईँहरू मतदाताको नगरपालिका हुनेछ, योजना तपाईँहरूका हुनेछन्। यिनै कुराहरू यहाँहरूको बिचमा राख्दै म आफ्नो भनाइलाई अन्त्य गर्छु। हस्त धन्यवाद यहाँहरू सबैलाई अभिवादन।